त्यसैले हिजोको विद्वानहरूले हामीलाई नपढाउनु भएको होइन, पढाउनु भएको थियो। पढ्ने लेख्ने पनि बनाउनु भयो, जान्ने बुझ्ने पनि बनाउनु भयो, तर संसारकै कुरामा लिप्त बनाउनु भयो, तर आत्मीय कुरामा पनि हामी अनभिज्ञ थियौँ, होइन? अनि अहिले अहिले लाग्छ हामीले पढ्दै आएको कुरा, मलाई लाग्छ कति कतिखेर म परम पिता परमेश्वरसँग माग्छु, पिता मेरो मुख भएर हजुर बोल्नुहोस् है। जसरी मोसालाई तपाईँले चुज गर्नुभयो, मोसाले भाग्दै थियो, भन्दै थियो मोसाले कि पिता मलाई तपाईँले किन चुन्नु भएको छ, म त बोल्न जान्दिनँ, म त कसैले भनेको पनि राम्रोसँग बुझ्दिनँ नि पिता, तपाईँले मलाई किन चुन्दै गर्नुहुन्छ, म त्यति पढे लेखेको पनि छैन पिता, म त्यति बाठो पनि छैन, यो सहरमा मभन्दा पढे लेखेका मभन्दा टाठा बाठाहरू छन् पिता, मलाई तपाईँ किन चुन्दै हुनुहुन्छ, मलाई यो काम यो जिम्मेवारी नदिनुहोस् पिता भन्दै गर्दाखेरि मोसालाई परमेश्वरले भन्नुभएको थियो, मोसा बस मैले यति मात्रै चाहिरहेको छु कि तेरो मुख भएर म बोल्न खोजिरहेको छु। के तैँले आफैले आफैलाई विश्वास गर्दैनस्? के त म आफैमा आफैमा भरोसा गर्दैनस्? म तँमा छु भन्दा तँलाई के विश्वास लाग्दैन? बस मलाई त तेरो सोझोपन चाहिएको हो। त्यो चिज मैले टाठा बाठासँग नभएको चिज तँसँग भेटेको छु, तँसँग देखेको छु, मैले तेरो सोझोपन, तेरो हृदयलाई पवित्र देखेको छु, बस म तेरो हृदयमा बस्न चाहेको छु। मैले पढे लेखेको टाठा बाठालाई हेर्थेँ भने म तँसँग यो कुरा राख्ने थिइनँ होला। कि म तँसँग बस्छु भन्दा तँलाई विश्वास लाग्दैन? तेरो हातमा हेर्दा के छ एकचोटि? पिता मेरो हातमा त लट्ठी छ। कि तैँले तेरो हातमा भएको लट्ठी तँसँग शक्ति सामर्थ्य छ भन्दा तैँले विश्वास गर्दैनस्? अब हेर त एकचोटि त्यो लट्ठीलाई तल फाल त, फाले त्यो के भन्दैछ देखिस् भन्दा पिता त्यो त साँप भन्दैछ। अब त देखिस् शक्ति रहेछ, समात के त खुद प्र्याक्टिकल गर। बस मैले तँलाई यसको लागि रोजेँ कि मैले हरेकको हृदयलाई टटोलेको छु, मैले जाँचेको छु, तर त्यो मध्ये तेरो हृदय असाध्यै पवित्र छ मोसा। त्यो लट्ठीलाई पक्री त एकचोटि पक्रियो, लट्ठी भन्यो, अब त पत्याइस्। तब मोसाबाट धेरै परमेश्वरको काम सुरुवात।